गर्नुहुन्छ गायक बिश्वराम कार्की हामीसँग हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग कुराकानीमा जोड्नेछौँ। स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
Thank you so much हजुर सबै मिडिया।
के छ सर, आराम हुनुहुन्छ?
अहिलेसम्म त ठिकै छु भन्नु पर्यो।
के छ गीत सङ्गीतको अवस्था कसरी अगाडि बढाइरहनु भएको छ यहाँको?
गीत सङ्गीतहरू पनि मेरो आइरहेको छ र यसलाई निरन्तर दिइरहेको छु र यो सँगसँगै देशमा घटेका घटनाहरूलाई पनि हामीले नजिकबाट हेरिरहेको छौँ र जति पनि मैले यो कुराहरू तपाईँहरूलाई भनिराख्दा हामीले गीतबाट चाहिँ जनताको सामु चाहिँ नेताहरूलाई चाहिँ कसरी चाहिँ सचेत गराउने होइन, यस्तो कुराहरूलाई चाहिँ हामी गाना निकालिराख्दा चाहिँ यसले यो गानाले केही नभएको कारणले गर्दा चाहिँ आज म यसरी मिडियामा बोल्न एकदमै बाध्य भएको छु र देश र जनताको लागि चाहिँ नेताजीहरूले अथवा अन्य निकायमा रहेका व्यक्तित्वहरूले चाहिँ विकास नगरेको कारणले अथवा नेपाली जनताहरूलाई चाहिँ सुख जुन एउटा सुख शान्ति मिलाउँछौँ हामी गराउँछौँ त्यो भनेको कारणले गर्दा चाहिँ आज यो नभएको कारणले गर्दा हामी यसरी मिडियामा बोल्न एकदम बाध्य भएको छौँ।
हजुर,
त्यही नै
जुन अहिले भर्खरै जुन काठमाडौँ के अरे पोखरा महानगरपालिकाकी अधिकृत चन्द्रावती वाग्लेले एउटा बालेन शाहको बखान गरेर बयान गरेर एउटा मजाले मिठो गीत बनाउनु भएछ, सुन्नु भएको छ त्यो गीत?
एकदम हजुर मैले एकदम सुने पनि उहाँले जुन त्यो बोलेको कुरा पनि
तर त्यो गीत त विवादमा आएछ, जुन त्यो गीत गाएकै बेलामा उहाँको जागिरी नै चेक हुने अवस्था आएछ, सरुवा हुनुभएछ।
यही त समस्या होइन। राम्रो काम गर्ने मान्छेहरूको लागि आज हामीले सपोर्ट गरिराख्दा त सरह हुनुपर्छ, जेल पनि जानु पर्ला, यहाँ त विभिन्न किसिमका होइन अप्ठ्यारोहरू आउँछ। यसलाई चाहिँ उहाँले त भन्नुभयो नि मलाई जागिरबाट निकाले पनि मलाई यो समस्या छैन, मलाई जाँच जे गरे पनि समस्या छैन, म यो गीत चाहिँ गाउने, राम्रो व्यक्तिको लागि हामीले गीत गाउने हो, राम्रो व्यक्तिको लागि सपोर्ट गर्ने हो। त्यो भनौँ एउटा सर्वे गर्ने यो चाहिँ एकदम यो नियत खराब, यो राम्रो लागेन मलाई चाहिँ।
त यो ठिक होइन,
यो एकदम ठिकै यो बोलिराख्दा पनि अब भनौँ न मैले अलिक कुनै एउटा नेतालाई गाली गरेँ सपोज मानौँ न, अथवा यो विकास गरेन अथवा कुनै नेताको मैले नाम लिएर गाली गरेँ भने त्यसका त्यो चम्चेहरू हुन्छ साइबर स्यालहरूले हामीलाई एट्याक गरिहाल्छन् कि। भनेपछि यो लोकतन्त्र गणतन्त्रमा यो बोलेको बोल्न पाउँछ, यो आएको लोकतन्त्र भन्ने कुनै पनि हामीलाई आभासै भएन।
के आलोचना गर्नै नपाउने, राम्रोलाई राम्रो भन्नै नपाउनु पर्ने हो?
त्यही त देखिन्थ्यो भन। अब सर
बालेन शाहको त एउटा राम्रो, अब राम्रो युवा आए गर्न सक्ने जुन एउटा हुटुटी भएको युवाले चाहिँ केही गर्छु भने चाहिँ गर्ने रहेछ, तर 30-35 वर्षसम्म यी बुढा नेताहरूले गरेनन् भने जुन एउटा राम्रो गीत बनाउँदै गर्दाखेरि पनि लखट्नु पर्ने यो कस्तो समाज रहेछ नेपाली समाज?
त्यही त मैले पोखराको मेयरज्यूलाई चाहिँ आग्रह गर्न चाहन्छु, यो तपाईँले गर्नुभएको जुन यो कार्य छ यो एकदमै ठिक लागेन मलाई। मैले उहाँलाई चिन्छु पनि, प्रत्यक्ष चिन्छु भने उहाँ समाजवादीको, म मजाले चिन्छु, उहाँ समाजवादीबाट हुनुहुन्छ, नेतृत्व गरेर उहाँले त्यहाँबाट जित्नुभयो।
चिन्नुहुन्छ तपाईँले?
तर मलाई यस्तो लाग्छ उहाँले जुन यो विवादमा आउनुभयो क्या, अब उहाँ घनश्याम आचार्य हुनुहुन्छ, उहाँ विवादमा आउनुभयो, उहाँको मेयर
खास कि उहाँ कतैबाट परिचालित हो कि के जस्तो लाग्छ तपाईँलाई?
त्यो पर चाहिँ यस्तो हो, उहाँलाई हो माथिबाट दबाब आएको छ, स्वाभाविक आयो र यो गीत निकाल्ने यस्तो हुन्छ।
कसो दबाब आयो होला है?
अब तपाईँको एउटा अधिकृतले अथवा एउटा तपाईँको उमा मन्त्रालयमा बसेको हुन्छ अथवा तपाईँको कुनै कार्यालयमा बसेको हुन्छ अथवा कुनै तपाईँको सरकारी जागिर खाएको छ, उहाँले चाहिँ अब गीतै निकाल्नु हुने, उहाँले गाउनै नहुने, उहाँले कुनै एउटा केही गर्न नपाउने, यो त एकदमै तपाईँको स्वतन्त्रमाथिको एकदमै ठाडो हस्तक्षेप भयो नि होइन र?
हजुर,
यो त मैले यसलाई ठाडो हस्तक्षेप भन्न चाहन्छु कि, किनभने
उहाँले भन्नुहुन्छ म बरु जागिरबाट हात धुन तयार छु, जागिर छोड्न तयार छु, तर गीत छोड्दैन। यो साहसलाई कतिको मान्नुहुन्छ तपाईँ?
तपाईँको एउटा संविधानको एउटा नियमले नि त उहाँले त जागिर उहाँले त निकाल्नै मिल्दैन, बर्खास्त गर्नै मिल्दैन, किनभने त्यही भएर उहाँले सरह गरिदिनु भयो होइन, उहाँले एकदमै ठुलो एउटा महानता देखाउनु भयो। तर यो राम्रो होइन, किनभने एउटा कलाकारलाई, एउटा कलाकारको त्यो तपाईँको ठाडो कलाकारलाई चाहिँ उहाँले चुनौती दिनुभएको छ। हाम्रो सम्पूर्ण कलाकारमाथि उहाँले हस्तक्षेप गर्नु खोज्नु भएको छ। उहाँ जस्तै अरू अन्य पनि हुनुहुन्छ, तर सबैजनालाई म के भन्न चाहन्छु भने जसले यस्तो कामहरू गर्न चाहनुहुन्छ, गर्न खोज्दै हुन्छ भने प्लिज नगर्नको लागि म आग्रह गर्न चाहन्छु, किनभने तपाईँ विवादमा आउनुहुन्छ र सम्पूर्णले हेरेको छ छैन भन्ने कुरा छर्लङ्ग छ। भोलि तपाईँ देखिहाल्नुभयो, तपाईँ कुनै नेताले तपाईँ भाषण गर्यो भने सबै जनताहरू साइड लागेर भागिहाल्छन्। तर कलाकार आएपछि
जुन तपाईँको बुझाइ र तपाईँको भोगाइ कलाकार भनेको के रहेछ?
कलाकार भनेको देशको गहना हो नि, मानिँदैन भने हेर्नु फेरि अब यही चुनावमा फेरि कलाकारले युज गर्छन् है, फेरि यी नेताहरूले फेरि युजै गर्छन्, देखिराख्नु भएको।
कलाकार युज गर्छ,
तपाईँको अब एउटा निर्वाचन आउनुपर्छ, जस्तै 2084मा निर्वाचन हुँदैछ, कलाकारलाई युज गर्छन् क्या फेरि। अनि कलाकारलाई नि कुनै सुविधा छैन, कलाकारलाई केही छैन। हो एउटा बालेनजी पनि आज कलाकारबाट आज एउटा मेयर हुनुभएको छ भने उहाँले एउटा राम्रो काम गरिरहेको छ, हामी सबैजना सपोर्ट गरौँ न। राम्रो काम गर्ने सपोर्ट गर्ने हो, नराम्रो काम गर्ने ए यो गरेन है, यसले चाहिँ नराम्रो काम गर्छ, यसलाई चाहिँ सपोर्ट गर्नु हुन्न, यसलाई चाहिँ हामीले कसरी हुन्छ होइन, सामाजिक सञ्जालबाट बोलेर चाहिँ कसरी हुन्छ, हामी जनता सामु पुऱ्याउँ, यसलाई चाहिँ खबरदारी गर्ने काम चाहिँ गरौँ। राम्रो काम गरेको मान्छेले राम्रो भन्दा चाहिँ के बिग्रिन्छ र गीत निकाल्दैमा
तर यो सरकारले चाहिँ राम्रा काम गर्ने र राम्रोसँग अगाडि बढ्ने, राम्रोलाई राम्रो भन्नेहरूलाई देख्न चाहने रहेछ है।
यस्तो हुन्छ। स्थानीय तहमा रहेका अधिकांश शासी पालिकादेखि लिएर त्यहाँ रहेका मेयरहरूज्यूले उहाँको त अब सरकार भनेको उहाँको आफ्नै एउटा निकाय सरकार हुन्छ, तर एउटा संविधानमा रहेर चाहिँ उहाँले काम गर्नुपर्छ। संविधान यति राम्रो संविधान बनेको छ, संविधानमा उहाँहरू रहनु भएको छैन। आज लोकतन्त्र गणतन्त्र भनेको छ, लोकतन्त्र मैले गीत गाई सपोर्ट हान्नु, मैले एउटा नेताजीलाई कुनै गाली गरेर मेरो एउटा गीत आउँदैछ होइन, अब नेता टाउके नेताहरू भन्ने गीत मैले निकाल्दैछु, ठाडो उहाँहरूलाई चाहिँ एकदमै चुनौती साथ मैले यो गाना निकाल्दैछु, उहाँलाई ठाडो निर्देशन दिएरै मैले यो गाना निकाल्दैछु। तर मैले गाना निकाल्ने मेरो विवाद आउँछ, म स्योरै थाहा छ, एकदमै यस्तो छ कि जनताको लागि चाहिँ गर्नुपर्छ भन्ने एउटा मैले सन्देशमूलक चाहिँ यो गाना ल्याउँदैछु। तर मलाई यो ल्याउँदैछु, म चाँडै नै आउँदैछु।
तपाईँले पनि ल्याउँदै हुनुहुन्छ?
अनि यो हो, यही त हामी अब गणतन्त्र एउटा लोकतन्त्रमा बसिरहेछ,
तपाईँलाई पनि त भोलि जुन उता चन्द्रावती वाग्लेको त स्वरमा मात्र रहेछ, तपाईँलाई त हथकडी लगाएर लिएला नि फेरि त्यस्ता गीतहरू निकाल्दै गर्दा।
हेरौँला। त्यही भएर मैले भने त, त्यही भएर म सम्पूर्ण म तपाईँहरूको साथ लिन्छु नि त। आज पत्रकारहरू साथीभाइहरूको साथ लिइराख्दा त हामीलाई अगाडि बढ्नलाई केही छैन। जायज कुरामा हामी अगाडि बढ्न हामी डराउँदैनौँ होइन, चाहिने कुरा बोल्ने हो, नचाहिने छाती एकदम।
डराउनु न, छाती खोलेर अगाडि बढ्नु, राम्रोलाई सहीलाई सही, गलतलाई गलत भन्नु।
त्यही भएर तपाईँहरू हामी नेपालको चौथो अङ्ग भने पत्रकार हुनुहुन्छ, तपाईँहरूले हामीले साथ सपोर्ट दिनुहुन्छ नि त। आज त्यही दिएर त आज केही कुराहरू परिवर्तन भएको छ नि त, बोल्न मिल्छ, बोल्न सकिन्छ। आज राम्रो कामको लागि चाहिँ हामीले आवाज उठाउनुपर्छ, राम्रो कामको लागि चाहिँ हामी सपोर्ट गर्नुपर्छ भनेर आज हामी हिँडिरहेको छौँ त।
तर ती चन्द्रावती वाग्लेले ती मेयरको गीत गाइदिएको भए त सरुवा हुनु पर्दैन थियो होला है।
ए उहाँ केही फरक पर्दैन क्या, उहाँको जागिर गएको होइन सर हुँदैन। उहाँले भन्नु मलाई जागिरबाट निकाल्छन् भने मलाई डर छैन भन्नुभयो। म कति उहाँको छाती कति ठुलो रहेछ, उहाँको महानता कति, मलाई एकदमै उहाँप्रति चाहिँ एकदम सल्युट गर्न चाहन्छु। आज एउटा विकास गरेको चिजलाई चाहिँ विकासबाट गानाबाट चाहिँ एउटा उतारिन्छ भने त्यो त केही तपाईँहरू पनि गर्नु, अरू पार्टीका दलका नेताहरू पनि गर्नु, हामी तपाईँको बारेमा पनि गीत लेखाउँला गाउँला, त्यो ठुलो कुरै भएन नि। आज देश
राम्रो काम गरेर देखाऊ, हामी तिम्रो गीत गाउन गीत बनाउन हामी रेडी छौँ होइन।
अहिले अब अर्को एकजना सिङ्गरले अस्ति भरे हजुरको 2-3 दिन अगाडि एउटा गाना निकाल्नुमा चाहिँ काठमाडौँको सहरमा हेर्न जाउँ भन्ने टाइपको कति राम्रो छ। अनि विकास गरेको कुरालाई विकास यसरी हो नि। आज हामीले कलाकारहरूले गर्ने के हो त, त्यही हो नि होइन। उहाँहरूसँग हामी गएर जुझ्न सक्दैनौँ, उहाँहरूलाई हामीले गाली गर्नु पनि सक्दैनौँ होइन। भोलि गाली पनि गरिदिन्छ, भोलि उहाँले नगर्छ, तर उहाँहरूसँग हामी जुझ्न सक्दैनौँ। उहाँहरू प्रशासन, उहाँको सबै निकाय उहाँहरूको हातमा छ नि त होइन। त्यो कारणले गर्दाखेरि हामीलाई यो गणतन्त्र आएको, लोकतन्त्र आएको त कुनै आभास भएको छैन कि छैन नि।
आवाज भएको छैन, गणतन्त्र लोकतन्त्र आएको।
अब जस्तो हेर्नु देखिहाल्नु भयो त, ठाडो हेर्नु हस्तक्षेप भएको देखिनु भयो नि तपाईँहरूले। आद्यमा बालेनजीको बारेमा तपाईँ बोल्नुहोस् अथवा पार्टीका कार्यकर्ताहरू छन् नि, साइबर स्यालहरू, उहाँले ब्याड कमेन्ट गरिदिनुहुन्छ कि। भनेपछि हामीलाई एकदमै कलाकार सम्पूर्ण जनताहरूलाई चाहिँ यहाँ जिउनको लागि चाहिँ भनौँ न एउटा राम्रो काम गरेको व्यक्तिलाई सपोर्ट गरिराख्न आउनको लागि चाहिँ उहाँहरूलाई चाहिँ एकदम प्रेरितै छैन, उहाँहरूलाई सपोर्टै छैन। त्यो कारणले गर्दा चाहिँ हामीलाई पनि गाह्रो छ जिउनको लागि र हिँड्नको लागि पनि। भोलि
तर अहिले त पछिल्लो समय त सबैको युवाहरूको ढुकढुकी बनेका छन् नि बालेन शाह।
बालेनजी हर्क साम्पाङ म भन्छु 4-5 जना मेयरको होइन अरू पनि हुनुहुन्छ, तर उहाँहरू मिडियामा आउनु भएको छ ठाउँ। तर बालेनजीले गरेको काम चाहिँ सम्पूर्ण पालिकाका मेयरहरूज्यूले चाहिँ सिक्न पऱ्यो क्या। उहाँका जनताहरूले चाहिँ यस्तै सुविधा चाहिँ पाउनु पऱ्यो। काठमाडौँ जति पाउनु पऱ्यो सर, नकिन उहाँहरूले चित जिताएको जनताले विकास गर्नको लागि होइन।
सिक्नुपर्छ।
जनताहरूले त्यो आफ्नो नगरपालिकामा के के घटनाहरू घटेका छ, के के विकासहरू बाँकी छन्, त्यहाँको जनता ए सुतेर भने सबै खुइलेका बुढाहरूले जितेका छन्, हेर्नु कपाल फुलेका बुढाहरू जितेका छन्, कहाँ विकास हुन्छ?
यी सुतेर बस्नेहरू मेयरहरूलाई के भन्नुहुन्छ?
तपाईँको आज बोलेको कुरा भोलि बिर्सिन्छ, यस्तालाई जितेका छन्, अनि उहाँहरूले कहाँ विकास गर्नुहुन्छ? युवाले जिताउनु, अब सम्पूर्ण नेपाली जनताहरू जागरुक भइसक्नु भएको छ, अब युवाले जित्नुपर्छ, युवाहरू सबैजना उठ्नुपर्छ एकदम होइन।
अब युवाको आवश्यकता भएको यो
यो त अब त तपाईँको हेर्नु न 84मा हेर्दै जानुहोस् होइन तपाईँहरूले। हामी त्यस्तै पऱ्यो भने सम्पूर्ण यहाँ कलाकारहरू पनि एउटा सङ्गठन बनिसकेको छ। म तपाईँलाई आज यो भन्दैछ, मैले तपाईँलाई आज यो मिडियामा सार्वजनिक गरेँ।
ए कलाकारको पनि सङ्गठन बन्दैछ।
हामी पनि कति कलाकारहरू त अब निर्वाचन उठ्दै हुनुहुन्छ क्या, 84 हेर्दै जानु होला। किनभने अब छैन क्या कलाकारलाई पनि केही सुविधा छैन आज। हेर्नु तपाईँको आज अपाङ्गहरू, दिनदुखीहरू, अपाङ्ग आमा बुवा दाजुभाइ कतिहरू सडकमा बेवारिसी हुनुभएको छ, उहाँ डोनेसन आउँछ नि तपाईँको होइन, त्यो पैसाहरू पनि खाएका छन् है। यिनीहरूलाई त पाप लाग्छ, मर्ने बेला किरा पर्छ हेर्दै जानु
जुन अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले त राम्रो काम गर्ने मान्छेले देख्न चाहनुहुन्न रहेछ। उता बालेन शाहलाई पनि लखटेको लखटे, उता कुलमालाई पनि लखटेको लखटे, हुँदा हुँदा बालेनको गीत गाउने मान्छेलाई सम्म छोडेनछन्
होइन। यस्तो हुन्छ। अब त्यो व्यक्तिगत उहाँको एउटा नगरपालिकाको कुरा भयो, उहाँले
होइन। केपी शर्मा ओलीको आँखामा चाहिँ जुन चस्मा लगाएर हिँड्नुहुन्छ सधैँ मोतीबिन्दु लागेको छ क्या, राम्रोले देख्नु
त्यस्तो चाहिँ भन्दिनँ म होइन। उहाँले गर्नुपर्ने जुन उहाँको एउटा ठाडो निर्देशन दिएर चाहिँ उहाँले जुन एउटा संविधानमा टेकेर म प्रधानमन्त्रीज्यूलाई पनि के आग्रह गर्न चाहन्छु भने तपाईँको अहिले एउटा सिटमा हुनुहुन्छ, तपाईँ आज कार्यकारी प्रमुख हुनुहुन्छ, तपाईँले गर्नुपर्ने जनताको लागि चाहिँ एउटा नेतृत्व राम्रो भूमिका खेलिनु होला, म आग्रह गर्न चाहन्छु प्लिज तपाईँलाई म यहाँबाट केही भन्न चाहदिनँ, किनभने तपाईँहरूको सङ्गठन पनि राम्रो छ होइन। आज 10 लाखदेखि लिएर 12 लाख तपाईँको सङ्गठन नै छ, त्यो सङ्गठनले फेरि मलाई गाली गर्छ, मलाई थाहा छ यो कुरा मैले बोलिरहेको, तर नराम्रो काम गर्नुभयो भने सिधै तपाईँको म तपाईँलाई बालकोटमै भेट्न आउँछु, किनभने म त्यतिसम्म क्षमता भएको मान्छे लखट्न नै आइन्छ।
भेट्न मात्र आउँछ, लखट्न आउँछु।
त्यही त भने आज राम्रो, किनभने
कति भन्दैछन् अहिले सडकमा आन्दोलन, सडक आन्दोलन उत्रिसकेका छन् युवाहरू।
यस्तो
जुन 30-35 वर्ष त वाक्क दिक्क भइसकेपछि यी बुढाहरूलाई लखट्नुपर्छ। जस्तै बङ्गलादेशमा भएको जुन विद्यार्थीको आन्दोलनले गर्दा देशको प्रधानमन्त्रीले राजीनामा दिएर भारतको शरण, त्यसरी नै नेपालका नेताहरूलाई पनि लखट्नुपर्छ, वाक्य दिक्क भइसक्यो भनेर सडकमा त आन्दोलन सुरु भइसकेको छ।
सर्वप्रथम त म के भन्न चाहन्छु नि, यसलाई चाहिँ हाम्रो नेपालको सिनारीमा हेर्ने हो भने चाहिँ यो अलिकति पोसिबल छैन।
कसरी हेर्नु भएको छ युवाको आन्दोलनलाई?
तर हामीले चाहिँ अब के चाहिँ गर्न सकिन्छ भने अहिलेको सिनारीमा सम्भव छैन।
सम्भव छैन।
मैले अलिकति तपाईँलाई जानकारी पनि गर्न चाहन्छु। हामीले अब चाहिँ के चाहिँ गर्न सक्छौँ भने सम्पूर्ण नेपाली जनताहरू मिलेर है मिल्नै पर्छ। अब यसमा चाहिँ के गर्न सकिन्छ, अब 84मा कुन कुन नेताले, कुन कुन पार्टीका नेताले, कुन कुन नगरपालिकाले चाहिँ विश्वास काम गर्नुभयो।
विश्वरामजी, तपाईँले चाहिँ सम्भव छैन भन्नुभयो होइन, तर यसरी कुनै दिन भाग्नुपर्ने अवस्था आयो भने चाहिँ बालुवाटारमा हेलिप्याडको व्यवस्था गरिसक्नु भएको छ, त्यहीँबाट उठ्ने त्यहीँबाट जाने।
हजुर, त्यो त म त्यो सङ्गठनले अथवा त्यो सङ्गठनले आज नेपाली जनताहरू उठेर केही काम गर्नु भने म त लागिहाल्छु नि, मै जान्छु नि सर।
त्यसमा त मै जान्छु नि। आज नेपाली जनताहरूको हक हितको लागि त म आज किन तपाईँको मिडियामा बोलिरहेको छु, गाना निकालिरहेको छु कि गानाबाट नभएर हामी सम्पूर्ण हेर्न पशुपति शर्माको लुट्न सके लुट कान्छ भन्दा पनि भ्रष्टाचार अझै पनि बढिरहेको छ भने यस्ता यस्ता कुराहरू आइराख्दा पनि रोकिन, यस्तो कुराहरू नआइराख्दा आज सम्पूर्ण हामी खेलाडीदेखि लिएर हामी कलाकारहरू मिडियामा आउनु पर्ने बाध्य भएका छौँ।
अझै पनि बढिरहेको छ, रोकिँदै रोकिँदैन।
देश र जनताको लागि चाहिँ हामीले कति आवाज उठाउने, कति बोल्ने, कति गीत निकाल्ने, आज त्यो नरहेदा आज यो विस्फोटन एक दिन हुँदैछ, हेर्दै जानुहुन्छ। हामीले मिडियामा बोलिराख्दा पनि यो विकास भएन, नेपाली जनताको लागि हक हितको लागि कुनै काम भएन भने आज हामी बाध्य भएर सडकमा पनि आउन अगाडि पछाडि पर्ने छैन।
सडक आउन तयार हुनुहुन्छ, पछि पर्नुहुन्न, खुट्टा कमाउनुहुन्न तपाईँहरू।
एकदम एकदम हामी कमाउनेवाला छैनौँ। तर यो नेतृत्व, एउटा नेतृत्व गर्ने, यसको भूमिका निर्वाह गर्ने एउटा व्यक्तित्व चाहियो अथवा सङ्गठन चाहियो।
आफ्नो अधिकार हक अधिकारको लागि लड्नु, नेतृत्व गर्ने चाहियो।
नेतृत्व जसले गर्नुहुन्छ
तर कतिले भन्दैछन् यो सडकमा आन्दोलन गर्नेहरूको पनि नेतृत्व गर्ने मान्छे चाहिँ भइदिएन, नेतृत्व गर्ने र एजेन्डाहरू भइदिएन, त्यो भएर चाहिँ यिनीहरूको फितलो भएको आन्दोलन तुइएको भनिरहेछन्।
हो चाहिन्छ एकदम एकदम, यो त एकदम राइट हो नि। तर चाहियो नि त। आज नेपाल हेर्नुहोस्, तपाईँले मैले यसरी
अब के त नेतृत्व गर्ने के स्वतन्त्र युवाहरू देखा परेका छन्? ए बालेन हर्क गोपी हमालले नेतृत्व गर्नु पर्यो कि त्यही प्रचण्ड केपी देउवाले गर्नु पर्यो?
त्यो दिन उहाँहरू त आउँदै आउँदैन, उहाँ त आफ्नै सत्तामा बसिराख्नु भएको छ, उहाँहरूले त मजाले खाइराख्नु भएको छ, उहाँ त किन आउनुहुन्छ सडकमा भने?
तर
तपाईँले जस्तै उहाँहरू कस्तो कुरामा सडकमा आउनुहुन्छ थाहा छ?
हजुर,
प्रधानमन्त्री पाइएन, कुर्सी पाइएन, यो चिज पाइएन, यो मेरो यो ठाउँमा चाहिँ मेरो मान्छे हालिदिनु पऱ्यो, यो तपाईँको राजदूतहरूमा मेरो मान्छे हाल्नु पाउनु पऱ्यो, यो चिजमा चाहिँ पाएन, उहाँहरू आन्दोलन गर्नुहुन्छ होइन?
तर पुष्पको
अरू हेर्नु, महँगी बढेको कुरामा आन्दोलन गर्नुहुन्छ, कहिले तपाईँले आउनु भएको देख्नु भएको छ? आज हेर्नुहोस्, यिनीहरू त नेपाली जनताको त माया रहन्छ नि त। यदि माया भयो भने त तपाईँको महँगी बढ्दैन। आज तपाईँ एउटा 1000 रुपियाँ लिएर जानु भने तपाईँको 200 तरकारी आउँदैन, अनि तपाईँ साधारण व्यक्तिले के खाएर बस्ने? यो कुराहरूको कुरा उठाउनु पर्दैन, यो कुराहरू आउँदैन। आज चाहिँ देश र जनताको लागि चाहिँ रगत चुसेका छन्, खाएका छन्, 7 पुस्तालाई पुग्ने यिनीहरूले पैसा कमाइसकेका छन् क्या। आज हामी यसरी किन हेर्नु सर, यिनीहरूको छानबिन सम्पत्तिमा कसले गर्ने?
सात पुस्तालाई पुग्ने कमाइसक्यो
अब यिनीहरू सत्तामा छन् होइन, अब चाहिँ जनताले छानबिन गर्ने।
सताउँछन्।
जनताले 84मा मैले हजुरहरूको मिडियामा सधैँभरि यही भनिरहेको छु, अब 84मा चाहिँ यिनीहरू सिद्धाउनै पर्छ।
84मा जसरी पनि जनताले घोक्र्या ठ्याक लगाएर लगाउनुपर्छ।
ये काम नलाग्ने यो अहिलेसम्म विकास खैन। हेर्नु, उनीहरूको फेरि इन्टरभ्यू सुन्नुहोस्, उनीहरूकै कुराहरू सुन्नुहोस् न होइन, आमा यो गरेर त्यो गरेर यो गरेर यो गरेर भनेर चाहिँ खोइ आज हेर्नुहोस् यहाँ सडकमा कति आमा बुवाहरू रोएर भोक भोके नाङ्गे भएर हिँडेका छन्। है के हो आज यिनीहरू माया लाग्दैन, यिनीहरूलाई धर्म छैन यी चोरहरूलाई। यिनीहरूलाई अलिकति देश र जनताको माया गर्छु भनेर जुन एउटा शपथ खाएर जुन एउटा तपाईँको नालायक यिनीहरू त देश र हाम्रो नेपाली जनताको नेता भन्दा पनि पाप एकदम मर्नु पर्ने खै।
यिनीहरूलाई त पाप लाग्छ होला है, किरा परेर मर्छन् होला।
यिनीहरू त औषधिहरू खाँदो रहेछन् खै। हेर्नु तपाईँको उहाँ तपाईँ युके होइन अमेरिकादेखिको औषधि खाँदो रहेछन्, अनि यिनीहरू त केही नहुने रहेछ नि। अनि यहाँ औषधि यिनीहरू बिरामी भने यहाँ उपचार गराउँछन् र
तर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले त केपी ओलीलाई के भन्नुभयो भने तपाईँको यसरी ठगी धन्दा र यसरी नै अराजकता अगाडि बढाउनु भयो भने सिंहदरबारदेखि बालुवाटारसम्म घेर्न आउँछु र म जनताको आवाजलाई, जनताको युवाहरूको आवाज उठाउँछु भन्नुभएको छ। कतिको विश्वास गर्नुहुन्छ?
अनि त्यो त गर्नै पर्छ एकदमै। हेर्नुहोस् यो कुरामा चाहिँ हामी अब नि हेर्नुहोस्, म तपाईँलाई अझ के भन्न चाहन्छु, अब नि यिनीहरूलाई अझै पनि चान्स छ क्या। 83 सालसम्म अझ पनि विकास गरेनन् भने अथवा अब पनि देश र जनताको लागि चाहिँ उहाँहरूले काम गर्नु भने अब चाहिँ पत्ता साफ हुनेवाला छन्।
सुध्रिने समय अन्तिम समय आएको हो।
अनि उहाँले त अब निर्वाचनको बेला सुध्रिनुहुन्छ, अहिलेदेखि सुध्रिनु पऱ्यो क्या। के के गर्नुपर्ने छ, जस्तै रोजगारी शिक्षा जनताको लागि त गर्न सक्नु भयो, यहाँ व्यवहारिक जनताहरूलाई चाहिँ होइन भनौँ न एउटा आफ्नो एउटा सरकारले एउटा मापदण्ड बनाएर उहाँहरूलाई चाहिँ एउटा ठाउँमा राखिदिनु पऱ्यो होइन। तपाईँले देखिरहनु भएको छ बिचरा जति सडकमा जनावरहरू हिँडिरहेका छन्, त्यसरी नै आमा बुवा दाजुभाइहरू व्यवहारिक अपाङ्गहरू कति हिँड्नु भएको छ हेर्नु। हामीले कति गर्ने, हामीले त यताबाट गऱ्यो उताबाट गऱ्यो, कति चाहिँ गर्ने, कतिजनाले गर्ने, हामी सक्दैनौँ। राज्यले गर्नुपर्ने कुरा हो नि त। राज्यले नगरेपछि एक दिन एक दिन यसको विस्फोटन हुनेवाला छ, हेर्दै जानु होला। मैले तपाईँको मिडियामा बोलेको छु, बिश्वराम कार्कीले बोलेको
व्यवस्था नै फाल्नुपर्छ। तपाईँको भनाइ के?
यो कुरा म कुनै पनि मान्दैन, सबैलाई स्वार्थ छ। हेर्नुहोस्, म पार्टीका सम्पूर्ण नेताहरू जति पनि पार्टीमा लागेन, दुई चारजना नेताहरू चाहिँ राम्रो होलान्, यी पार्टीमा पनि राम्रा नेताहरू पनि छन्, तर उहाँहरूलाई अगाडि बढ्नु दिँदैनन्।
सबैकोमा स्वार्थ छ,
यहाँ कार्यकर्ताहरू पनि राम्रो छन्, यिनीहरूलाई अगाडि बढ्नु दिँदैनन्, यिनीहरूले चान्सै पाउँदैनन्।
दिँदैन।
अनि पुरानाले खाने, पुरानाले सिद्धाउने, अन्त व्यवस्था त राम्रो छ नि, व्यवस्था राम्रो भएर सबैजना एकजुट हौँ नि त, ल आउँ त, ल आउँ गरौँ न देश यिनीहरू एउटा मिडियामा एउटा बोल्ने, घरमा एउटा बोल्ने, तपाईँको नेताहरू भेट्दाखेरि हजुर तपाईँ भनेर एउटा बोल्ने, यिनीहरूको नि दैचुरे नीतिले गर्दाखेरि यिनीहरूले नेपालमा त हेर्नुहोस् विकासै हुँदैन भनेको। मैले तपाईँलाई ठोक्का दिएर भने विकासै हुनेवाला हुँदैन। यसले गर्दा चाहिँ म चाहिँ एकदम हेर्नुहोस् यो कुरामा चाहिँ ल राम्रो हुन्छ, अब यो नेताले चाहिँ राम्रो गर्छ, यो पार्टीको नेता चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ म अब चाहिँ विश्वास मलाई लागेको छ। किनभने 30-40 वर्ष
कतिले भन्दैछन् तपाईँले भने जस्तै त्यहाँभित्र पनि मान्छे राम्रा छन्, तर जुन अहिले सडकमा आन्दोलन गरिरहेको छन् यी पनि त्यही बुढा नेताहरूको छत्रछायामा बसेर खाइरहेका, उफ्रिरहेका, हुर्किरहेका ती युवाहरू हुन्, यिनीहरूले केही पार लाउँदैनन् भन्ने कुरा आइरहेछ नि। यदि जनताको आवाज, जनताका कुराहरू यदि साँच्चै नै उठाउने हो भने चाहिँ निष्कर्ष स्वतन्त्र युवा चाहिँ सडकमा उत्रिनुपर्छ।
होइन भने यी गणतन्त्रका नेताका पछि पछि कुद्नेहरू युवाहरूले केही पार लाउँदैन, झन् उल्टै जनतालाई चाहिँ कुण्ठित गर्छन् र जनताको आवाजलाई तिनीहरूले आफ्नो भ्रममा राखेर अल्मल्याउँछन् भन्ने कुराहरू आइरहेछ नि त।
यो त एकदमै हो नि। आज यही भएर त तपाईँ हेर्नु मलाई अचम्म लाग्छ कस्तो कुरा भने हजुरहरू सबैजना सम्पूर्ण मिडियामा चाहिँ म यो आवाज किन राख्छु भने सम्पूर्ण नेपाली जनतालाई थाहा हुनुपर्छ, यो हो वास्तविकता हो। तर यिनीहरूले आज जुन कुराहरू आइराख्दा यो कुराहरू नगरिराख्दा हामीले चाहिँ अब चित्त बुझेको छैन, कुनै नेपाली जनता पनि सेटिस्फाई एकदमै खुसी हुनुभएको छैन। अनि यो कारणले गर्दा चाहिँ हामी चाहिँ यो कुरामा चाहिँ हामी यो चाहिँ राम्रो हो, यसले चाहिँ गरेको ठिक छ है भन्ने कुरामा चाहिँ हामी छैनौँ। आज 30औँ 40औँ वर्षदेखि हामीले यो हेरिरहेको छौँ नि त, छ नि त, यिनीहरूको कामहरू हेरिरहेको छौँ, देखिरहेको छौँ। आज त्यही पार्टीभित्रका कति कार्यकर्ताहरू खुसी हुनुहुन्न क्या, बिचरा बाध्यता हो क्या, व्यवस्थाले बाध्यताले।
बाध्यता
आज उहाँहरूलाई चाहिँ अब म के आग्रह गर्न चाहन्छु, प्लिज तपाईँहरू यो पार्टी सार्टी नभन्नु छोडिदिनुहोस्। राम्रो काम हुन्छ, राम्रो समर्थन हुन्छ, राम्रो देश र जनताको लागि त्यो काम गर्छ, त्यो पार्टीले पनि त्यहाँ बस्नु होला। उहाँको एउटा नेतृत्व गर्ने पनि त बलियो हुनु पऱ्यो नि त। सब नेतृत्व गर्ने भनेको के त, तपाईँको एउटा घरमा तपाईँको आफ्नो बुवा अथवा कोही गार्जेन हुन्छ नि, त्यो गार्जेन चाहिँ गतिलो उहाँले आफ्नो परिवारमा चाहिँ एउटा ह्यान्डलिङ गर्नु सक्दैन, त्यो परिवारै बिग्रिएको हुन्छ क्या। त्यही हो नि त, पार्टीमा पनि त्यही हो, तपाईँको सरकारमा बसिराख्दा पनि त्यही हो, एउटा राम्रो नेतृत्व गर्नु भने त त्यो देशै बिग्रियो। आज त्यसरी नै त्यही कारणले गर्दाखेरि नेपाली जनताले चित्त म देखिहाल्थेँ बालेन शाह जस्तो, यता हर्कसम्म रविजी जस्तो, रविजीहरू जस्तो देखिरहेको छु त हामी।
अबको नेतृत्व कसलाई देख्नुहुन्छ तपाईँले? बालन शाह रवि आउनु नयाँ आउने
यो आउनै पर्छ, यो आएन भने त देश विकास हुनेवाला छैन क्या। खोइ त आज स्विजरल्यान्ड बनाउँछु, न्युजिल्यान्ड बनाउँछु, होइन युरोप बनाउँछु, अमेरिका बनाउँछु भन्ने नेताहरू त अझै पनि जिउँदै हुनुहुन्छ होइन र? खोइ त बनाए त। आज तपाईँ यो हिँड्नु पऱ्यो भने यो अहिले काठमाडौँ अलि हेर्नु हुने लायक छ, अरू अरू ठाउँमा हेर्नु त हिलो यहीँ तपाईँ हाम्रो यही एरियामा पनि अहिले ठाउँ ठाउँमा यस्ता त खाल्डो छन् क्या, विकास भएको छन् भनेपछि धुलो उठ्छ, नाक थुनेर हिँड्नुपर्छ भने यो खाने बाटो मात्रै हुन्, खाएका छन्, खाऊ जति सक्छ अझै खाऊ, 83सम्म खाऊ, त्यसपछि 83 84 गरेर तिमीहरूलाई पठाइदिनु हामीले।
ठिक छ। उसो त हामी अन्तिममा छौँ। यतिखेर जुन तपाईँले केही दिन अगाडि गीत पनि निकाल्नु भएको रहेछ, के छ पछिल्लो अवस्था? तपाईँले गीतहरू सङ्गीतको कस्तो
एकदमै राम्रो भएर अहिले मैले यो आधुनिक गाना निकालेको छु, हेरिदिनु होला बिश्वराम कार्की युट्युब च्यानलमा।
के छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ हाम्रा दर्शकहरूका?
राम्रो एकदमै फिडब्याकहरू राम्रो पाएको छु, त्यो पनि राम्रो छ। मैले अहिले हजुरलाई यो भनिराख्दा अब फेरि यसले त आफ्नो गानाको प्रमोसन गर्न लाग्यो भन्नु होला, होइन हामी यो राजनीतिक विषयमा छौँ, गाना आइरहेको छ। मैले अब हामीले त्यही त हो नि, हामी कलाकारहरूले गानाबाट चाहिँ छेड हान्नु खोज्ने हो, त्यो नभएको कारणले आज हामी मिडियम मैले भने मैले नेताहरूको लागि त होइन, तिम्रो
फेरि आउँदैछ गीत, अघि अब भनिसक्नुभयो नेताहरूको लागि, नेताहरूलाई तौलाउनको लागि गीत आउँदैछ।
टाउकीहरू काम छैन, तिमीहरू साइड लाग्यो भन्ने आउँदैछ। यदि 83मा राम्रो, 83सम्म राम्रो काम गर्ने 84 भन्ने हुन्छ नि, हाम्रो धर्म अनुसारले शास्त्र अनुसारले 84 गर्ने हो, उहाँहरूलाई पठाइदिनु हो, 84 नै गरिदिने।
ए 84 नै गरिदिने हो, यदि सुध्रेनन् भने 84 गरेर लखट्ने हो।
सम्पूर्ण नेपाली जनताले 84 गर्नुहुन्छ, हेर्दै जानु होला भन्दै
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
thank you so much.